दैलेखको दुल्लुबाट सुर्खेतको वीरेन्द्रनगर जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0419 नम्बरको मिनी बस बिहिबार बाङ्गेसिमल नजिक दुर्घटनामा पर्यो। दुई बालबालिकासहित 13 जना घाइते भए। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको शुक्लाफाट नगरपालिका 5 वन समितिमा बिहिबार नै ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकको मृत्यु भयो। मोटरसाइकल चालक घाइते छन्। यी त केही उदाहरण मात्रै हुन्। सडक दुर्घटनाको तथ्याङ्क यति भयानक छ कि देशभर दैनिक 100वटा सवारी साधन दुर्घटनामा पर्छन्। दुर्घटनामा दैनिक 7 जनाको मृत्यु हुने गरेको छ।
21,000 भन्दा बढी दुर्घटना भएको रेकर्ड छ प्रहरीसँग। त्यसमा त 50% भन्दा बढी मोटरसाइकल दुई पाङ्ग्रे सवारी साधनको दुर्घटना भएको बढी देखिन्छ। धेरैजसो चाहिँ दुर्घटनाहरू चाहिँ अनकन्ट्रोल छ, अलिकति कन्ट्रोलिङ अथवा स्पिड कन्ट्रोलको कुराहरू छ, अलिकति लापरवाहीका घटनाहरू धेरै छन्। र त्यसपछि अर्को भनेको चाहिँ अलिकति मादक पदार्थ सेवन गरेर पनि दुर्घटनामा अलिकति तीव्र गतिको कारणले भएको अवस्था देखिन्छ।
चालु आर्थिक वर्षको 7 महिनामा 14,244 दुर्घटना हुँदा 1,432 जनाको मृत्यु भएको छ, जसमा 21,351 सवारी साधनमा क्षति भयो। सबैभन्दा बढी 12,850 मोटरसाइकल दुर्घटनामा परेका छन्। पछिल्लो 15 वर्षमा देशभर 3,16,000 सवारी साधन सडक दुर्घटनामा पर्दा 32,500 जनाले ज्यान गुमाइसकेका छन्। करिब 70,000 गम्भीर घाइते भएका छन्। अधिकांश दुर्घटना मानवीय त्रुटिकै कारण भएको अध्ययनले देखाएको छ।
अन्तर सरकारी समन्वय पहिलो सुधारको उपाय हो। तत्काल रोड सेफ्टी एक्टलाई हामीले पास गर्नु पर्यो र कार्यान्वयनमा ल्याउनु पर्यो। दुई, एउटा राष्ट्रिय स्तरको एउटा काउन्सिल गठन गर्नु पर्यो ताकि त्यसले नेपालको 1 लाखभन्दा बढी किलोमिटरमा टोलदेखि वर्ल्डसम्म डेडिकेटेड एजेन्सीको रूपमा त्यसले 24 घन्टा काम गर्छ। हामीले गाडीको एउटा राष्ट्रिय गुणस्तर चिन्ह हामीले पास गर्नुपर्छ।
सडक विभागले 2.5 दशकअघि बनाएको सडक सुरक्षा मापदण्डको समेत पालना भएको छैन। सडकको डिजाइनमा हुने त्रुटिका कारण पनि दुर्घटना बढेको छ। त्यसमाथि निर्माणाधीन सडकमा जथाभावी सवारी चलाउने प्रवृत्ति छ। तीन तहका सरकारबीच सडकको क्षेत्राधिकारमा देखिँदै आएको विवाद समाधान नहुँदा जीर्ण सडक मर्मत नहुने गरेका छन्। तर दुर्घटनाको जिम्मेवारीको दोष कुनै पनि निकायले लिने गरेका छैनन्।
अब मुख्य चाहिँ हिस्सा चाहिँ ड्राइभर बिहेभियरमै जान्छ र अब केही पार्ट चाहिँ सडकको कारणले पनि भएको पाइन्छ। सार्वजनिक सडक ऐन नयाँ नयाँ आइसकेको अवस्थामा कुन बाटो प्रदेशको कुन बाटो स्थानीय तहको भन्ने चाहिँ अहिलेसम्म डिक्लेयर हुन सकेको छैन। हाम्रो मुख्य त फेरि त्यो कन्स्ट्रक्सन गर्छौँ, त्यो साना सडकमा मेन्टेनेन्सको चाहिँ फेरि हामीलाई पनि पैसा हुँदैन, त्यो हाम्रो पनि जिम्मेवारीभित्र पर्दैन।
अहिले हामीले सडक सुरक्षा नीति भनेर एउटा सडक सुरक्षा ऐन भनेर ल्याइरहेको छौँ, जसले गर्दाखेरि टोटल त्यो भेहिकल मात्रै होइन, जस्तै भेहिकलको फिटनेस छ कि छैन, रोडको अवस्था कस्तो छ लगायतका विषयहरूलाई चाहिँ समेट्ने गरी हामीले थप कामहरू गरिरहेका छौँ।
सरकारी अध्ययनले 60% दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको देखाएको छ। यसलाई कम गर्न यातायात व्यवस्था विभागले 2069मा व्यावसायिक सवारी चालक अनुमति पत्र सम्बन्धी नियमावली बनाए पनि कार्यान्वयन भएको छैन। अर्कोतिर सरकारले 2073 पुसमा नै गठन गरेको सडक सुरक्षा परिषद कामविहीन छ। त्यस्तै सडक दुर्घटना न्यूनीकरण गर्न एक दशक अघिदेखि बनाउन थालिएको भनिएको सडक सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा भौतिक मन्त्रालयमै अलपत्र छ। न त सन् 2021मै बनाउनु पर्ने सडक सुरक्षा राष्ट्रिय कार्ययोजना जारी गर्न मन्त्रालयले सकेको छ। अहिले 2058 सालको यातायात नीति प्रयोगमा छ। तर सरकारले सडक दुर्घटना न्यूनीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्न छाडेको छैन।